पूर्व राजा निर्मल निवासमा लगभग झन्डै 8 लाख बराबरको चाहिँ तिर्नुपर्ने भनेर पत्र आएको छ महानगरबाट। थुप्रै पत्रहरू छन् विभिन्न शीर्षकमा। यो चाहिँ ठिक भयो कि भएन? राजावादीहरू त रिसाएका छन् अहिले।
नै त्यो एकदमै ठिक छ। इनफ्याक्ट त्यो अलिक कम भयो, साँच्चै भन्दा कमै भयो। किनभनेदेखि मेरो हुन त महानगरको पालिकाको अन्डरमा चाहिँ नि त्यो मान्छे मारिए त आउँदैन नि। खालि महानगरमा कति क्षति भयो, उसले 6-7 लाख मात्रै मागेको थियो, त्यो मेरो त धेरै कम हो। त्यो जति क्षति केही होइन भयो।
7-8 लाख भनेको त केही होइन
त्यो चाहिँ नि उसले त राम्रैसँग स्टडी, उसले ज्यादै छिटो हतारमा त्यो भनिदियो कि उसले त्यो आङ्कलन गरिकन आजको दिनमा त्यो एउटा पाइप पनि आउँदैन चाहिँ नि 2-3 हजार नभइकन, त्यो चाहिँ नि त्यो हामी बुझ्नु पर्थ्यो। 6-7 लाख केही पनि मेरो विचारमा त त्योभन्दा धेरैबाट क्षति भएको छ। त्यसले महानगर जरिमाना तिराउनु बिल्कुल ठिक, उनीहरूले पहिले गरिसक्यो, उनीहरूले उसलाई गर्न पनि पाउँछ, अधिकार छ कि उसले त्यो नजिर बसाएका छ, तर कम भयो मेरो विचारमा। तर क्षतिपूर्ति दिने हो भनेदेखि त माने ज्ञानेन्द्रको तर्फबाट चाहिँ ज्ञानेन्द्र नैतिक जिम्मेवार लिन्छ र ज्ञानेन्द्र सच्चा देशभक्त, सच्चा राष्ट्रवादी, जनतावादी हो र उसले भन्छ कि यो ज्यादा दुःखद घटना भयो, यसमा मैले भनेको होइन, यस्तो नचाहिने काम गरेँ भनेर ज्ञानेन्द्रले यी सबैको क्षतिपूर्ति म दिन्छु, यी परिवारहरूलाई पनि म क्षतिपूर्ति मात्र होइन, उनलाई जे चाहिन्छ म गर्न तयार छु भनेर ज्ञानेन्द्र त्यति मजाले भनिदिउँ त ज्ञानेन्द्रको अहिले तल पुगेको इज्जत फेरि भ्याँ माथि गएर चाहिँ नि पुप्प हुन्छ। हुई हुईमा मास जम्मा गर्ने, राजा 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 आऊ देश बचाऊ आउँछ, राजा आऊ देश बचाऊ हुन्छ, यसरी हुन्छ कहीँ। तर दुर्गा प्रसादको म सबै खराब भन्दिनँ, उनले पीडितको पक्षमा बोलेका थिए, आफू पनि पीडित हो नि त, पीडितले पीडितमा बोलेको थियो, उनले त्यही हिसाबले हुल जम्मा गरेका थिए, पीडितलाई मद्दत पनि गरेका छन्, फाइनेन्सियल पनि गरेका, त्यो राम्रो कुरा थियो। तर दुर्गा प्रसाई अहिले कमान्ड लिएर यति ठुलो कुरा कमान्ड लिएर अगाडि बढ्ने त्यो व्यक्ति थिएनन्, उनलाई त्यो तालिमै छैन। अब निर्मल निवासले कसरी सोच्यो कि दुर्गा प्रसाईले त्यो नेतृत्व दिन सक्छ? यहाँ त ढुङ्गा माने घरको घर जलाउने, ढुङ्गा मुढा गर्ने, के हो यो?
भनेपछि निर्मल निवासले यो गम्भीर गल्ती गर्यो।
गम्भीर मात्र होइन, मूर्खतापूर्ण। आफै नै खुट्टामा बन्चरो हान्यो यसपालि। 3टा मान्छे मर्दाखेरि ज्ञान सुन्यो भने 5000 मान्छे मारेर चाहिँ मैले मारेर आएको छु भनेपछि अब स्वीकार गरेको प्रचण्डलाई किन भोलिले नसुन्ने, किन नसुन्ने? त्यो त कुरा त्यो सोझो कुरा छ नि। अनिखेरि घाँटी पटुवा कटुवा पार्टी भनेर आएको एमालेको अहिलेको प्रधानमन्त्री, उनलाई किन नसुन्ने?
भनेको एमालेको नाम भनेको घाँटी कटुवा पार्टी।
नामै त्यही हो। त्यो तपाईँ थाहा छैन, तपाईँ सानो हुन्छ। हामी त्यो 46 सालभन्दा अगाडि चाहिँ नि उनको नामै त्यो पनि झापामा मान्छे काट्दै काट्दै आएका थिए, धेरै हत्या गरे। त्यसको इनफ्याक्ट त्यो हत्याकै आरोपमै ओली पनि जेल परे हो।
थाहा छ डाक्टर साहब, 15 गतेको आन्दोलन पूर्व दुर्गा प्रसाई निर्मल निवासमा गएका थिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटघाट गर्न। उनकै निर्देशनमा नवराज सुवेदीले चाहिँ दुर्गा प्रसाईलाई कमान्डर बनाएका थिए।
त्यही त मैले भन्छु, यसपालि राजा मैले निर्मल निवास भन्ने अहिलेसम्म निर्मल निवास भन्नु नै आजको दिनमा ज्ञानेन्द्र हो। ज्ञानेन्द्रको लागि कुनै सल्लाहकार चाहिएन, ज्ञानेन्द्र आफ्नोलाई ज्ञानेन्द्र हो, सबै थोक ज्ञानेन्द्र। भनेदेखि यो डाइरेक्टली ज्ञानेन्द्रकै आदेशबाट भएको छ यो कुरा। त्यो मूर्खतापूर्ण कुरा भयो, किनभने राप्रपाले जे होस् उसले आफ्नो विधानमै राजाको पक्षमा इलेक्टेड भएको, पार्लियामेन्टमा बसेको, पोलिटिक्स बुझेको, ग्रासरुट बुझेको, हुलहरूलाई नियन्त्रण गर्न जानेको, नेतृत्व दिने, पोलिटिकल नेतृत्व दिने खालको व्यक्ति छोडेर यतापट्टि दुर्गा प्रसाई, अर्को चाहिँ नवराज सुवेदी भन्नुहोस्, विचार गर्नुहोस्, कस्तो मूर्खतापूर्ण। ज्ञानेन्द्रको सोचाइ चाहिँ होइन, आज यिनले पनि गर्छन्, हामीले पनि भेट्न त नै गर्नुपर्छ भन्ने हिसाबले मुढे बल नै ज्ञानेन्द्रले देखाउनु खोज्यो भने त्यसमा पनि ज्ञानेन्द्रलाई म माइनस गर्न सक्छ, गर्न सक्छ है ज्ञानेन्द्र। त्यो ज्ञानेन्द्र त्यो एकदम मुठे बल गर्नु, आखिर कु किन गर्यो त? ज्ञानेन्द्रले कु गर्दाखेरि कुनै कारण थियो? हामीलाई ज्ञानेन्द्रले आदेश दिएर ढुङ्गा हान बनाएपछि, आगो लगा बनायो भनेदेखि, त्यो भन्यो भनेदेखि त फेरि ज्ञानेन्द्र कानुनी तौरमा पनि दोषी ठहरिन्छ।
दुर्गा प्रसाईले चलाएको गाडी हेर्नुभयो तपाईँ?
मैले हेरेँ, मैले त्यस्तो उद्दण्ड मचाउने व्यक्तिलाई निर्मल निवासले कुनै see he was not tried, politically tried थिएन नि, ऊ त खालि मास जम्मा गर्ने, पीडितलाई कुरा गर्ने, उग्र कुरा गर्ने मान्छे, मञ्चमा मञ्च तताउने,
यदि ज्ञानेन्द्र शाह पक्राउ पर्यो भने के हुन्छ डाक्टर साहब?
त्यो चाहिँ मूर्खतापूर्ण, फेरि यतातिर मूर्खतापूर्ण हुन्छ।
गोली चल्यो, मान्छे जलेर, पत्रकार भित्रै जलेर मरे।
पत्रकार मौन विचारको त कतिको धनको क्षति भयो, अब त ज्यानै गुमाउनु पर्यो। हेर्नुहोस् त,
दुर्गा प्रसाई एक किसिमले हेर्ने हो भने उनको शैक्षिक सर्टिफिकेट लेभल पनि उनी मेट्रिक एसएलसी पनि पास गरेका व्यक्ति होइनन्, 8 कक्षा पनि पास गरेका व्यक्ति होइन।
थप्पड हानेर निस्क्यो अरे, आफ्नो गुरुलाई थप्पड हानेर निस्क्यो अरे।
ओली, शेरबहादुर र प्रचण्डको विरोध
तिन टाउके, यो तिन टाउके चाहिँ मुलुकलाई भार भइसकेका छन्। तर बताउँ, यो तिन टाउके यो जन्तु जुन छन्, यो तिन टाउके बेसरी यता कसले राज्य गर्यो?
जन्तु नै हो नि त डाक्टर साहब यिनीहरू।
जन्तु भने मैले जन्तु त्यसै भने मात्रै हो, मैले अङ्ग्रेजीमा मन्स्टर भन्छ कि थ्री हेडेड मन्स्टर भन्छन्। अब त्यो मन्स्टरलाई यसो गर्दा कि मैले राक्षस भन्नु पऱ्यो, राक्षस शब्द राम्रो छैन, सो मैले जन्तु नै भन्छु।
दर्शकवृन्द, आज हामी खास एउटा विशेष संवादमा छौँ र विशेष संवादमा समसामयिक राजनीतिक विषय, केही कूटनीतिक विषय र विशेष गरी पछिल्ला गतिविधिहरू, पछिल्ला राजनीतिक घटनाक्रमहरू, सडक आन्दोलनहरू, दुर्गा प्रसाईका अभियानहरू, राजावादी सङ्गठनका कुराहरू डाक्टर सुन्दरमणि दीक्षितसँग गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, यहाँलाई नमस्कार गरेको। 15 गतेको तिनकुनेको कार्यक्रममा जुन अप्रिय घटना घट्यो, एकजना पत्रकार र एकजना प्रदर्शनकारीले ज्यान गुमाउनु पर्यो, दुर्गा प्रसाईको जुन हत्कण्डा देखियो, यो समग्र घटनाक्रमलाई कसरी लिएर हेर्नु भएको छ राजावादीको आन्दोलनलाई लिएर डाक्टर साहबले?
यिनीहरूको सो कल राजावादीको आन्दोलन जो देखियो नि, यसमा नेतृत्व पटक्कै रहेनछ र नेतृत्व प्रदान गरिया व्यक्तिहरू बिल्कुल बेकम्बाका रहेछन्। यिनले पोलिटिक्स बुझेका पनि रहन्छन्, कसरी हुल जम्मा गर्ने, कसरी त्यसलाई नियन्त्रण गर्ने, कसरी त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउने भन्ने कुरा थाहा नै रहन्छ यिनीहरूलाई। खालि हुल जम्मा गर्यो, छाडा छोडिदियो, त्यो अवस्था मैले देखेँ। भने मतलब इजी होइन। जब तपाईँले कुनै मास जम्मा गर्नुहुन्छ नि, तपाईँ नेतृत्वको दायित्व हुन्छ त्यसलाई कन्ट्रोल गर्ने, दायित्व हुन्छ गन्तव्यमा पुर्याउनु। गन्तव्य के थियो? त्यो दिन राजाबाजीको काम के थियो भने खुला मञ्चमा, त्यो मञ्चमा पुग्ने, मासलाई सम्बोधन गरेर यति वर्ष राजा फ्याँकेदेखि मुलुकको अवस्था के हो, के भएको छ, कसरी मुलुक डुब्दै गएको छ भनेर त्यो एक एक एनालिसिस गरेर त्यो धेरै सुसूचित गर्ने काम त्यो थियो। सो गन्तव्यमा पुग्नेमा मञ्चमा पुगेर मासमा परिणत भएर त्यहाँ हुनुभयो। यहाँ त छाडा यसै छोडिदिए, नो नेतृत्व, नो कन्ट्रोल, ढुङ्गा मुढा सुर पुग्नु त कहाँ कहाँ, यहाँ त ढुङ्गा माने घरको घर जलाउने, ढुङ्गा मुढा गर्ने, के हो यो? यो पनि उत्पात मचाएको, ताण्डव यिनीहरू मचाए। त्यसैले completely out of touch with politics रहेछ यिनीहरू, आउट अफ टच। पोलिटिक्समा मास जम्मा गर्ने, त्यसलाई चाहिँ नियन्त्रणमा राख्ने, त्यो सबै त्यो part and parcel of politics हुन्छ। यहाँ त केही पनि रहन्छ, खालि हुई हुईमा मास जम्मा गर्ने, राजा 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 आऊ देश बचाऊ आउँछ, राजा आऊ देश बचाऊ हुन्छ, यसरी हुन्छ कहीँ भनेदेखि हेर्नुहोस्, राजाप्रति जो अलिअलि मान्छेको सहानुभूति बढ्दै गएको थियो, घर घरमा राजा बरु बेच्थे, राजा बरु बेच्थे को भन्दा यी भन्दा, त्यो जुन आएको थियो हिजोको त्यो ताण्डव जुन मचाइदिए यिनीहरूले, त्यसले गएको त माने त्यो अलिकति पनि उम्रिन खोजेको चाहिँ नि विश्वास राजाप्रति गयो। के देख्यो भने निर्मल निवासले जुन कमान्ड दियो बिल्कुलै बेकम्बाको काम रहेछ, बुद्धिहीन, विचार नपुर्याइकन। विचार गर्नुहोस्, राप्रपा थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी, पोलिटिक्स बुझेको, इलेक्सन लडेको, मास कन्ट्रोल गर्ने जानेको, त्यसलाई छोडेर नेतृत्व कसलाई दिए? दुर्गा प्रसाईलाई। अब दुर्गा प्रसाई हो, मास जम्मा गर्न सक्छन्, बोल्न सक्छन्, पीडितलाई बोल्न सक्छन्, तर पोलिटिकल लिडरसिप लिन सक्दा रहन्छन्। अब त्यसमा फेरि पुरानो पञ्च नवराज सुवेदीलाई ल्याइदिएको छ। अब विचार गर्नु, एकातिर हुल जम्मा गर्न सक्ने तर नियन्त्रण गर्न नसक्ने, खालि हुईमा कुरा गर्ने दुर्गा प्रसाई, अर्कोतिर पुरानो पञ्च, उही पुरानो पञ्चको शैली आइदियो यहाँ, दुईवटा जोडेपछि अनि के अवस्था भन्नु? त्यो निर्मल निवासले के बुद्धिहीनता कुरा गरेको, यो के गरेको? निर्मल निवास अहिले कहीँ नेतृत्व लिनुहुन्थ्यो? हुँदै नहुने काम थियो त्यो, त्यो राप्रपालाई गरिदिनु पर्थ्यो।
भनेपछि निर्मल निवासले यो गम्भीर गल्ती गर्यो।
गम्भीर मात्र होइन, मूर्खतापूर्ण, आफै नै खुट्टामा बन्चरो हान्यो यसपालि। किनभने बिस्तारै बढ्दै बढ्दै गएको जुन उनको एउटा प्रतिष्ठा थियो राजाको थियो, ठाउँ ठाउँमा जय जय भन्थे, फुलमाला बर्साउँथे, बिस्तारै बढ्दै थियो, त्यो बढ्न दिन पर्थ्यो, त्यो खत्तम भयो। किनभने यो राप्रपाले गरेको भए यस्तो कहिले हुँदैन थियो कि पोलिटिक्स बुझेका छन्, हुल जम्मा गरेर बुझेका छन्, ग्रास रुटका छन्, इलेक्टेड मान्छे हुन्, तिनी गर्नु एकातिर। अब नन इलेक्टेड मान्छे खालि हुल मात्रै जम्मा गर्न सक्ने, त्यो पनि उग्र कुरा गर्ने, त्यसमा चाहिँ पुरानो पञ्च ल्याएर गरेपछि निर्मल निवासको बुद्धि कहाँ हो मैले बुझ्न सकिनँ।
एउटा चाहिँ आन्दोलनको मैदानमा प्रदर्शन गर्ने, नारा लाउने कमान्डर जस्तो,
त्यो कमान्डर होइन, नारा लाउने एउटा हुल जम्मा गर्ने हो। तर दुर्गा प्रसादको म सबै खराब भन्दिनँ, उनले पीडितको पक्षमा बोलेका थिए, आफू पनि पीडित हो नि त, पीडितले पीडितमा बोलेको थियो, उनले त्यही हिसाबले हुल जम्मा गरेका थिए, पीडितलाई मद्दत पनि गरेका छन्, फाइनेन्सियल पनि गरेका, त्यो राम्रो कुरा थियो। तर दुर्गा प्रसाई अहिले कमान्ड लिएर यति ठुलो कुरा कमान्ड लिएर अगाडि बढ्ने त्यो व्यक्ति थिएनन्, उनलाई त्यो तालिमै छैन। अब निर्मल निवासले कसरी सोच्यो कि दुर्गा प्रसाईले त्यो नेतृत्व दिन सक्छ? त्यो
थाहा छ डाक्टर साहब, 15 गतेको आन्दोलन पूर्व दुर्गा प्रसाई निर्मल निवासमा गएका थिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटघाट गर्न। उनकै निर्देशनमा नवराज सुवेदीले चाहिँ दुर्गा प्रसाईलाई कमान्डर बनाएका थिए।
त्यही त मैले भन्छु, यसपालि राजा मैले निर्मल निवास भन्ने अहिलेसम्म निर्मल निवास भन्नु नै आजको दिनमा ज्ञानेन्द्र हो। ज्ञानेन्द्रको लागि कुनै सल्लाहकार चाहिएन, ज्ञानेन्द्र आफ्नोलाई ज्ञानेन्द्र हो, सबै थोक ज्ञानेन्द्र भनेदेखि यो डाइरेक्टली ज्ञानेन्द्रकै आदेशबाट भएको छ यो कुरा। त्यो मूर्खतापूर्ण कुरा भयो, किनभने राप्रपाले जे होस् उसले आफ्नो विधानमै राजाको पक्षमा इलेक्टेड भएको, पार्लियामेन्टमा बसेको, पोलिटिक्स बुझेको, ग्रासरुट बुझेको, हुलहरूलाई नियन्त्रण गर्न जानेको, नेतृत्व दिने, पोलिटिकल नेतृत्व दिने खालको व्यक्ति छोडेर यतापट्टि दुर्गा प्रसाई, अर्को चाहिँ नवराज सुवेदी भन्नुहोस्, विचार गर्नुहोस्, कस्तो मूर्खतापूर्ण कुरा गरेको। त त्यो निर्मल निवास भने पनि यसको अल्टिमेट डिसिजन ज्ञानेन्द्रकै हो। यो
भनेपछि यो 15 गतेको आन्दोलनको हुल हुज्जत, त्यसको चाहिँ क्षति, यसको चाहिँ लगभग जिम्मेवार चाहिँ
यसको कम्प्लिट जिम्मेवार। तर अहिले कस्तो भने कानुनी जिम्मेवार भन्न मिल्दैन, किनभने कानुनमा प्रमाण उनीहरूले सडकमा उनी उत्या त होइन, उनले गोली चलाएको होइन, उनले ढुङ्गा हानेको होइन, तर नैतिक मोरल जिम्मेवार त 100% ज्ञानेन्द्रले लिनुपर्छ, कुनै डाउटै छैन। अब त्यसमा
त्यहाँ जति धनजनको क्षति भयो, मान्छेले ज्यान गुमाउनु पर्यो, कतिका प्रहरीका टाउका फुटेका छन्, कति प्रदर्शनकारीहरूका चाहिँ बेहाल छ अवस्था, आइसियुमा उपचार छ।
उनले जिम्मा लिनै पर्छ,
ज्ञानेन्द्रले जिम्मा लिनुपर्छ त्यसको।
नैतिक हिसाबले ऊ लिनै पर्छ। तर त्यो गर्ने व्यक्तिहरू उनको आदेशमा आएको भनेर कसैले बोलिदियो भनेदेखि, कसैले चाहिँ डाइरेक्टली चाहिँ नि हामीलाई ज्ञानेन्द्रले आदेश दिएर ढुङ्गा हान बनाएपछि, आगो लगा बनायो भनेदेखि, त्यो भन्यो भनेदेखि त फेरि ज्ञानेन्द्र कानुनी तौरमा पनि दोषी ठहरिन्छन्। त मेरो विचारमा त्यतिसम्म नहोला, किनभने जसले ढुङ्गासँग हानेका छन् त्यो निर्मल निवास तिनीहरू पुगेका चाहिँ छैनन्, त्यसैले त्यो नहोला। तर कानुनी तौरबाट होला कि ज्ञानेन्द्रलाई के गर्न सकिन्न, तर नैतिक तौरमा त कुनै हिसाबले ज्ञानेन्द्र चाहिँ उम्किन मिल्दैन।
त्यो सडकमा, तिनकुनेको सडकमा प्रहरीको ब्यारिकेड प्रहरीले चाहिँ जुन किसिमबाट छेकिरहेको थियो, दुर्गा प्रसाईले चलाएको गाडी हेर्नुभयो तपाईँ?
मैले हेरेँ, मैले त्यस्तो उद्दण्ड मचाउने व्यक्तिलाई निर्मल निवासले कुनै see he was not tried, politically tried थिएन नि, ऊ त खालि मास जम्मा गर्ने, पीडितलाई कुरा गर्ने, उग्र कुरा गर्ने मान्छे, मञ्चमा मञ्च तताउने एउटा व्यक्तिलाई चाहिँ नि पोलिटिकल नेतृत्व दिनुहुन्थ्यो। त्यहाँ पनि त्यही भयो, त्यो गाडीमा गएको छ, त्यो भिडन्त गरेर गएको छ, आऊ आऊ भनिरहेको छ, खालि तताउने काम मात्रै गर्यो त्यसले। गर्दाखेरि इनफ्याक्ट उनले त्यो तताउँदै गएपछि बर्ता चाहिँ त्यहाँ हुड भड्केको छ।
जडीबुटीमा के अरे जडीबुटी प्रशोधन कारखाना जलेको छ, तपाईँको चाहिँ त्यहाँ प्राइभेट बिल्डिङहरू नै त्यसरी आगो लगाइयो,
एकदम नचाहिने काम भयो। भने हेर्नुहोस्,
गोली चल्यो, मान्छे जलेर, पत्रकार भित्रै जलेर मरे,
पत्रकार मौन बिचराको त कतिको धनको क्षति भयो, अब त ज्यानै गुमाउनु पर्यो। हेर्नुहोस्
ज्यानै गुमाउनु पर्यो। ज्यानको मूल्य त कसैले भरिपूर्ण गर्न सकिँदैन नि त।
त, कहाँ गर्न सकिन्छ अब, त्यो कहीँ गर्न सकिएला। हेर्नुहोस्, महात्मा गान्धीको त्यत्रो चाहिँ इन्डियाभरिको बेलायती अगेन्स्टमा आन्दोलन एकदम चर्केको थियो, सक्सेसफुल भइरहेको थियो त्यत्रो भारत, त्यत्रो विशाल भारतमा। तर यही बिहारमा हाम्रो बोर्डरको नजिकै चम्पारण भन्ने ठाउँ छ, चम्पारणको चौरी चौरा भन्ने ठाउँमा चाहिँ नि 6जना पुलिसलाई हिजो उसलाई भएको पुलिस स्टेसनमा राखेर जलाइदिए त्यो हुलले, मासले। त्यो न्युज आउने बित्तिकै दिल्ली, गान्धी दिल्लीमा थिए हो कि कहाँ थिए, इमिडिएटली गान्धीले पुरा भारतभरिको चाहिँ नि ऊ आन्दोलन रोकिदिए। त्यो हुँदाखेरि नेहरू, वल्लभभाइ पटेल, जिन्ना आएर कराए महात्मा गान्धीका, हामीले जितिराखेका थियौँ, यत्रो आन्दोलन अगाडि बढेको थियो, इन्डिया ठप्प भएको थियो, बेलायती घुँडा टेकिसकेका थिए, तिमीले यसो रोकिदेऊ, यो त भएन भयो भन्दाखेरि उनले भने, हो हामी कुन दिशामा गएका छौँ, यही मान्छे मारेर चाहिँ हामी चाहिँ अगाडि हामी जित हासिल गर्ने हो।
अनि उनीहरूले but Gandhiji only 6 people have died यत्रो आन्दोलनमा भन्दाखेरि, र उनले के भन्नु थाहा छ गान्धीले, त्यो कुरा तिमी त्यो मर्नेका परिवारलाई गएर भन, त्यो मर्नेका खालि 6 जना, ती 6 जनाको परिवारलाई गएर भन त उनलाई कति ठुलो छ, उनको लागि के त्यो 6 जना हुन्छ त्यो भने मतलब एउटा व्यक्ति मर्नु पनि त्यो परिवारको लागि त भयङ्कर ठुलो कुरा हो।
जम्मा 6 जना मान्छे मरेको छ,
त्यसैले हिजो एउटा त्यो पनि त्यो बिचरा दलित रहेछ, नाम के विश्वकर्म हो के अरे हो कि के विक रजक हो, अब दलितै हो त, दलित मान्छे रजक के नाम पुरा नाम सुरेश रजक, आखिर ऊ पनि दलित हो नि त, आखिर यिनीहरू भर्खर उठ्दैछन् यिनीहरू त।
सर्वस्व गुम्नु सुरेश रजक, सुरेश रजक।
त्यस्तो एउटा पत्रकार त्यो जे होस् गऱ्यो, पत्रकारिता गइकन क्यामेरा चढ्ने मान्छे भएको थियो, उसलाई मर्न पर्यो। परिवार के बिचली होला, त्यो धनी परिवार त होइन, गरिब परिवार हो, रोजगारबाट उसले कमाएर पैसा दिइरहेको छ भन्दाखेरि कस्तो बिचल्ली भयो होला तिनीहरूको आज भन्नुहोस् भने। फेरि त्यहाँ पनि कत्रो सक, त्यो शरीरै पुरा पुरा डलेर चाहिँ नि चिन्न नसक्ने अवस्थामा छ भन्दाखेरि जिम्दो जान्छ आन्दोलनले चाहिँ म क्याप्चर गर्छु भने जान्छ, त्यो छैन, ऊ त पुरा शरीरै खत्तम भएर आउँछ, परिवारले पाउँछ भनेदेखि कत्रो सक। अनि यस्तो जिम्मा कसले लिनु त, लिनु पर्दैन। त्यो दुर्गा प्रसाईको त्यो मोटरको हकाइ, त्यो बोली माने के सुहाउँछ, माने यत्रो आन्दोलन हाँक्न सक्ने व्यक्ति भने त्यसलाई लिन हुन्थ्यो निर्मल निवासले? कस्तो खालि मञ्च तताउने व्यक्ति हो बाबा, पोलिटिकल नेतृत्व दिने मान्छे नै होइन रहेछ नि त। र हामीले पनि थाहा थियो त्यो कुरा त, किनभने उनले ठाउँ ठाउँमा मञ्चमा उग्र भाषण गर्थे कि न ठिक चलाएछ ठिक छ सर नि ब्याक हुँदैन हुने कुरा बोलिदिने, त्यो भइरहेको थियो। मैले कतिपय मिडिया भनिसकेँ उनले यो भनेको बिल्कुल गलत छ भनेर भन्थेँ म। अहिले आएर अब उनले नेतृत्व दिए, जबकि राप्रपा छ बाबा, राप्रपा उनको लागि भनेर बसिरहेको छ। त्यो माने प्रत्यक्ष जनतालाई भनिकन नलुकाइकन नडराइकन हामी राजावादी हौँ भनेर पार्लियामेन्टमा बसिरहेको छ। त्यस्तो भन्ने ग्रुपको चाहिँ नेतृत्व उसलाई नदिएर नेतृत्व दिन्छ दुर्गा प्रसादले। अनि त्योभन्दा मूर्खतापूर्ण कुरा के हो?
अब दुर्गा प्रसाईले त मूर्खता देखाएन। दुर्गा प्रसाई एक किसिमले हेर्ने हो भने उनको शैक्षिक सर्टिफिकेट लेभल पनि उनी मेट्रिक एसएलसी पनि पास गरेका व्यक्ति होइनन्, 8 कक्षा पनि पास गरेका व्यक्ति होइन।
थप्पड हानेर निस्क्यो अरे, आफ्नो गुरुलाई थप्पड हानेर निस्क्यो अरे।
अब उनले मूर्खता देखाउनु एक खाले चाहिँ बहसको विषय होला, अब ठिक मान्न त सकेन, तर पनि उनको स्तर अनुसार त्यसलाई मापन गर्न सकिएला। तर रविन्द्र मिश्र, धवल शमशेर राणा यिनीहरूलाई हेर्नुभयो डाक्टर साहब तपाईँले?
मैले उनको चाहिँ नि रविन्द्र मिश्रको मैले त्यति गल्ती त्यहाँ देखिनँ। उनले त मासलाई आह्वान गराएन, उनले मासलाई चाहिँ नि त्यो जब त्यो गोलीसोली चल्ने उनले यस्तो माने त्यतातिर नजाऊ भनेर भने मान्छे उन त्यो माथि गरेको देखेँ मैले। रविन्द्र मिश्र भने मान्छे त्यो इन्टेलिजेन्ट मान्छे हो, बिबिसी त्यति वर्ष हाँक्या मान्छे हो। भने उनलाई त्यो फेरि उनको बुवादेखि नै मैले चिनेको छु, उनी चाहिँ नि उनको परिवार नै चाहिँ नि एउटा के बुद्धि भएका परिवार, उनको भाइ चाहिँ नि आर्टमा अलि माथिल्लो तहका मान्छे हुन्। भन्नु बाबु मिश्र त अब त्यो उहाँ नाम चिने कि उहाँको बुवा त प्रख्यात मान्छे। र रविन्द्र मिश्र पनि माने बुद्धि पुरा मान्छे, बेलायत बसेर काम गरे, बिबिसीमा यहाँ आएर काम गरे, त्यो मान्छेले बेकुफी चाहिँ गर्दैन, त्यो मैले पक्का बताउँछु। तर उनले जुन त्यो आह्वान देख्यो नि, हेर्दाखेरि जेसो गरे देखियो, एक्चुअली उनले गरेको अर्को कुरा थियो,
अगाडि बढौँ अगाडि बढौँ भन्दाखेरिमा चाहिँ कतै आन्दोलनको लागि चाहिँ अगाडि प्रहरीसँगै भिड्नको लागि उत्प्रेरित गरेको भएछ कि?
त्यो होइन। उनले मासलाई चाहिँ नि त्यतापट्टि नगर भनेर भन्न खोजिरहेका थिए, त्यो भने उनले गरेका थिए। भिडन्त गन्जो भने रविन्द्र मिश्रले भनेकै होइन। अब त्यो देखियो, अब के गर्ने, दृश्यमा त्यो देखियो र समाते धवलसम्म चाहिँ मैले देखिनँ, उनको मैले देखिनँ, उसले कुन के रूपमा देखेको थाहा छैन।
र दुवैजनालाई अहिले चाहिँ हिरासतमा राखिएको छ।
त्यो चलनै हो नि त भा। हामी पनि कति समातेका छौँ नि त, हामी पनि 62 63 यता त 46 सालदेखि नै भनौँ न, हामी कतिचोटि समात्यौँ। चलन त्यही हो, लगाएर राख्छन्, थन्काउँछन्, अब कति दिन कहिले कति दिन राख्छन्, कहिले कति घन्टा राख्छन्, छोड्छन्। हामी कतिचोटि परेको त्यस्तो भए त्यो ओ कतिचोटि 46 सालमा सबभन्दा पहिले पहिले 46 सालमै हो त्यो भयङ्कर ठुलो आन्दोलन थियो नि त्यो बेला।
त कतिचोटि पर्नु भएछ डाक्टर साहब? ल त्यति बेला त यङ, लगभग यङ हुनुहुन्थ्यो हजुर।
होइन, यो पुरा आफ्नो पुरा पेसामा थियौँ र हाम्रो त्यो दिन चाहिँ नि आन्दोलन सेलाइसकेको थियो। 46 सालको आन्दोलन खतपत हुन लागिसकेको थियो र त्यो बेलामा ठुलो हुल त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि हामीले आह्वानै गरियो, मलाई पनि कोही डक्टरले बोलाएको, लौ डाक्टर, मैले के भन्यो भने डाक्टर साहब लौ तपाईँ आइदिनु पऱ्यो, इन्जिनियरको ठुलो हुल जाँदैछ, लयरको ठुलो हुल छ, डाक्टरको रिप्रेजेन्टेसन त्यहाँ छैन भनेपछि अनि हामी त्रिभुवन युनिभर्सिटीको ठुलो हलमा चाहिँ नि त्यहाँ वक्ता थियो, त्यो बेला को थियो, शम्भु प्रसाद गेवाली, मेरो भिनाजु नै हो, मथुरा प्रसाद श्रेष्ठ, यो चारजना वक्ता थियो त्यहाँ। र त्यो बेलामा हामी सबै ठुलो हल त्रिभुवन युनिभर्सिटीको हलमा चाहिँ सेनेटको हल थियो, गएर त्यहाँ बसेको थियौँ। त्यहाँबाट पुलिसले पहिलेदेखि त्यहाँ सूचना के पाएछ भने कङ्ग्रेसहरू ती छन्, एमालेहरू ती छन्, ग्रुप छ त भनेपछि पुलिसले ठाम्मै घेरा हालिहाल्यो। हाम्रो प्रोग्राम सुन्नुभयो 1:30 2 बजे, 3 बजीतिर पुलिसले पुरा घेरा चाहिँ गरिहालेछ। अनि हामीले 4 बजीतिर 5 बजी समातिहाल्यो पुरा, कसै उम्किन दिएन सबैले र हामीलाई त्यो बेलामा त यो भेडा बाख्रा राख्ने चाहिँ त्यो ट्रक हुन्छ नि, त्यसमा थचारिएर लगेर हामी लगेर बगीखानामा लग्यो।
सबैलाई समात्यो है,
हामीले त्यहाँ फोटो खिच्यो, उ गर्यो, केरकार गर्यो। अब मलाई केरकार त अरू खरेलजी उनी अब के नाम र खरको अनि खरेल के पुरा निकै चाहिँ माने चिने परिचित मान्छे हुन्, अग्नि खरेल, उनले आएर चाहिँ केरकार पनि गरे। र हामीलाई चाहिँ नि छोड्दाखेरि 11 बजे जस्तो राति फोटोसोटो खिचिवरिकन गरेका थिए, मलाई पनि केरकार गरेका थिए। त्यो पहिलोचोटि म समातेँ त्यो बेलामा। त्यसपछि त 22 30 बजे पछि त कति समात्यो कति समात्यो त्यो छैन, धेरैचोटि समात्यो, लछार पछार पारेको मेरो सबै फोटो त्यहाँ छ।
त्यसको लेखाजोखा छैन।
मेरो कतिपय मलाई समातेको, पुलिसले घिसारेको सबै फोटो म त्यहीँसँग म छ, त्यो भ्यानमा हालेको म त्यहाँ फोटो केही त मसँग फोटो पनि छ। जो होस् हामी त्यो नि थाहा छ मलाई, समातिन्छन्। इनफ्याक्ट रविन्द्र मिश्रको लागि, धवल शमशेरको लागि त त्यो त प्लस पोइन्ट भयो नि त। उनीहरू आजसम्म समातेका थिएनन्, पोलिटिक्स गरिरहेका छन्। पोलिटिक्स गर्ने व्यक्तिले एकचोटि पनि नसमात्यो भनेदेखि त्यता त्यो स्ट्याम्प पाउँदैनन्, अप्रुभल पाउँदैनन्। अब रविन्द्र मिश्रले पनि अब बल्ल अप्रुभ,
अब नेता भयो भने प्रमाणित भयो,
बल्ल नेता भयो, बल्ल अर्को त्यो नभइकन चाहिँ एक्चुअली साँच्ची भन्दै एकचोटि पुलिसको उसमा नगइकन हिरासतमा नपसिकन त्यसलाई चाहिँ नि आज हाम्रो खालको चाहिँ मुलुकमा चाहिँ नि त्यसलाई एक्सेप्ट गरिहाल्दैन के।
आधिकारिक नेता मानिँदैन।
मैले अब बेलायतमा अमेरिकामा अर्कै कुरा होला, तर यहाँ त त्यो आन्दोलनमा गएर भिजेर पुलिसले समात्यो भने सो रविन्द्र मिश्रले उसलाई एक प्रकार राम्रै भएको छ कि उनीलाई चाहिँ त्यो अब चाहिँ उनीहरूले ऊ पाएको छन् के, उनीहरूले स्ट्याम्प पाए। अब
अब यो जुन किसिमबाट दुर्गा प्रसाई अहिले लगभग फरारको स्थितिमा छन्, कतिपयले भारत गए भन्छन्, खैर त्यो अलग पातो होला, तर उनलाई कमान्डर जसरी निर्मल निवासले बनायो, तपाईँले पनि भन्नुभयो, अब भगुवा चाहिँ आन्दोलनकारीलाई कमान्डर बनाउनुमा निर्मल निवासको दोष अथवा चाहिँ दुर्गा प्रसाईको दोष
जुन बेला दुर्गा प्रसाई भागे नि त्यो अवस्था थिएन नि। जब निर्मल निवासमा तोक्यो नि, उसले के देखाएको छ भने मास जम्मा गरेर सक्ने, मञ्च तताउन सक्ने, आहा र त्यो मान्छे फेरि राजाको लागि बोलिरहेको छ, आन्दोलित बनाउन सक्ने, त्यो हिसाबले राजाले पनि मूर्खता राजाको हो नि त, निर्मल निवासको मूर्खता हो नि, दुर्गा प्रसाईको होइन।
सक्ने, आन्दोलित बनाउन सक्ने
उसलाई त कमान्ड दिए, उसले के खोज्छ कानो आएको माने कमान्ड दियो, उसले कमान्ड दियो बा। तर के भनेदेखि त त्यो कमान्ड दिन हुने थियो र त्यो पो त कुरा आउँछ। बुद्धिमत्ता त्यहाँ देखिन्छ। निर्मल निवासको यसमा कम्प्लिट बुद्धिहीनता त्यहाँ देखिएको छ। कुरा त्यो पो त विचार गर्नु पर्थ्यो। आखिर ज्ञानेन्द्र ऊ चाहिँ कच्चा खेलाडी होइनन्, आफूले कु गरिसके व्यक्ति, उनले पोलिटिक्स बुझ्न पर्थ्यो। कति बुझेको पनि हुन्, हामीभन्दा धेरै बढ्ता बुझ्ने हुन् ज्ञानेन्द्र त। तर कस्तो मूर्खतापूर्ण कुरा गरेर राप्रपालाई छोडेर दुर्गा प्रसादको नेतृत्व दिनुहुन्थ्यो। भइगयो, केही नलागे बरु त्यो बुढो भएको पञ्चकै गन्धै आए पनि त्यो पञ्चलाई बरु त्यो दिए भए उसले कमसेकम त्यो भिडन्त त गर्दैन, त्यो बुढोले के गर्थ्यो न। तर यो दुर्गा प्रसाई जो सधैँ भिडन्त गर्ने खालको व्यक्ति, उनलाई दिएपछि राजाले त्यो बुझ्नु पर्थ्यो। अब हो ज्ञानेन्द्रको सोचाइ चाहिँ होइन, आज यिनले पनि गर्छन्, हामीले पनि भिडन्त नै गर्नुपर्छ हिसाबले मुढे बल्ने ज्ञानेन्द्र देखाउनु खोज्यो भने त्यसमा पनि ज्ञानेन्द्रलाई म माइनस गर्न सक्छ, गर्न सक्छ है ज्ञानेन्द्र। त्यो ज्ञानेन्द्र त्यो एकदम मुठे बल गर्नु आखिर कु किन गर्यो त? ज्ञानेन्द्रले कु गर्दाखेरि कुनै कारण थियो? ज्ञानेन्द्र कुनै कारण थिएन कु गर्ने, कुनै पनि कारण थिएन। भनेदेखि त्यो गर्न सक्ने व्यक्तिले यहाँ पनि अलिक भिडन्त गर्ने मान्छे चाहिन्छ, नभए सोझै बुढोले गर्न सक्दैन, तोकिहाल्यौँ, तर राप्रपा नि त्यति उठ्दैन आउँदैन, बरु यसलाई नै भिडाउँ होइन, त्यो हुनसक्छ सोचाइ, गलत, बिल्कुल गलत सोचाइ छु। त्यहाँ ज्ञानेन्द्रले
भनेको ज्ञानेन्द्रको थिम भनेको अब अराजकतातर्फ लैजाउँ, मुठभेडतर्फ लैजाउँ भन्ने पनि हुनसक्छ।
त्यही मलाई लाग्छ। नत्र भने राप्रपालाई छोडेर नवराज सुवेदीलाई नउतारेर दुर्गा प्रसाईलाई नै उतार्नु चाहिँ नि कमान्डर मतलब भिडन्त होस् भनेर चाहेको पनि हो कि मलाई शङ्का त्यो लाग्छ कि नत्र भने त्यति मूर्खतापूर्ण कुरो ज्ञानेन्द्रले गरासम्म लाग्दैन।
कमान्डर बनाएर उतार्नुको रिजन
ज्ञानेन्द्र म राम्रो चिनेको छु, ज्ञानेन्द्र चाहिँ मेरो कति वार्ता पनि भएको छ पहिले पहिले राजा नहुँदै भनिरहेको छ। त्यो ज्ञानेन्द्र चिनेको छु, बुद्धि भएको व्यक्ति हो त्यो। तर अहिले यस्तो मूर्खतापूर्ण कुरा गर्छ भने चाहिँ
यो बेला मति भ्रष्ट भयो जस्तो काम उसले गरे।
गर्यो। अब त्यो अहिले त भन्नुभयो नि कतै होइन मुठभेडतिर देऊ भनेर हिसाबले गरे पो हो कि, शङ्का त आउँछ मान्छेलाई। तब अब कुन कुरा ठिक हो भन्नु चाहिँ म सक्दिनँ, तर यतातिर त मूर्खतापूर्ण डेफिनेटली हो यो। तर अझ भिडन्त नै गर्न पठाएको भने त झन् मूर्खतापूर्ण,
अब हिजो मात्रै 10 जना सुरक्षाकर्मी चाहिँ कटौती गरेको छ सरकारले ज्ञानेन्द्र शाहको। सम्पूर्ण रूपमा सुरक्षा व्यवस्था कटौती गरेर अब ज्ञानेन्द्र शाहलाई लगेर थुन्नुपर्छ भनेर पनि ज्ञानेन्द्र शाह एरेस्ट भन्ने खालको एउटा ह्यासट्याग पनि अहिले चलिरहेको छ सामाजिक सञ्जालमा। यदि ज्ञानेन्द्र शाह पक्राउ पर्यो भने के हुन्छ डाक्टर साहब?
त्यो चाहिँ मूर्खतापूर्ण, फेरि यतातिर मूर्खतापूर्ण हुन्छ। ज्ञानेन्द्रलाई अहिले समात्ने कुनै कानुनी कारणै छैन, म त भन्ने नैतिक जिम्मा पुरै लिनुपर्छ, तर कानुनी तौरबाट चाहिँ अहिले केही पनि छैन। अहिले समातेर के काम लाग्छ, त्यो युजलेस हो। माने त्यो त आफूलाई बुमराङ हुन्छ। सो अहिले निर्मल निवासको आफ्नै कर्तुतले बुमराङ गर्यो, खुट्टामा बन्चुर हाने। यी गणतन्त्रवादीहरू सो कल के भन्छ भन्दाखेरि मैले सुने, उसले सबै जिम्मा लिएर उसलाई थुन्नुपर्छ। त्यसो हो भने 5000 मान्छे मैले मारेको छु भने चाहिँ
ज्ञानेन्द्र शाहलाई थुन्नुपर्छ भनेर भनिरहेको छन् गणतन्त्रवादीहरू।
त्यही त पनि भने त्यसो भएदेखि तिनवटा मान्छे मर्दाखेरि ज्ञान थुन्यो भने 5000 मान्छे मारेर चाहिँ मैले मारेर आएको छु भनेपछि अब स्वीकार गरेको प्रचण्डलाई किन भोलि नसुन्ने, किन नसुन्ने? त्यो त कुरा त सोझो कुरा छ नि। अनिखेरि घाँटी पटुवा कटुवा पार्टी भनेर आएको एमालेको अहिलेको प्रधानमन्त्री, उनलाई किन नसुन्ने?
भनेको एमालेको नाम भनेको घाँटी कटुवा पार्टी।
नामै त्यही हो। त्यो तपाईँ थाहा छैन, तपाईँ सानो हुन्छ। हामी त्यो 46 सालभन्दा अगाडि चाहिँ नि उनको नामै त्यो पनि झापामा मान्छे काट्दै काट्दै आएका थिए, धेरै हत्या गरे। त्यसको इनफ्याक्ट त्यो हत्याकै आरोपमै ओली पनि जेल परे हो। त्यो कुनै प्योर पोलिटिक्स नभएर त्यो बेलामा पञ्चोको टाइम थियो, उनीहरूले आरोप चाहिँ त्यो हत्याकै आरोपमै ऊ जेल पऱ्यो भने हत्याकै आरोपमै पनि ओली परेको हो।
यस्तै मूर्खता गर्दा
प्योर पोलिटिकल कुनै आन्दोलन गर्दाखेरि समात्यो होइन कि हत्याको आरोपमा परे हो। त्यसैले ओली त्यसैले त्यसो हो भने त समात्नु पर्यो सबैलाई, त्यो होइन।
केपी ओली
राजालाई अहिले समात्न मूर्ख हो, उनको कटौती गर, ठिक, अब्जेक्सन छैन। उनको पासपोर्ट खिचे भन्ने सुन्छु, त्यो पनि ठिक छ, त्यो कुनै प्रब्लम छैन। तर समातेर अरेस्ट गऱ्यो भने होइन, तर
पासपोर्ट खिचिदिने, प्रहरी खिचिदिने सारा कुरा गरेको छ अहिले सरकारले।
तिनीमाथि भौतिक कारवाही गर्न गए भनेदेखि त्यसले त्यहाँ बुमराङ गर्छ। किनभने अहिले पनि राजाबाजीको समर्थन छ। हेर्नुहोस्, घर घरमा यिनीभन्दा राजा नै बेस भने अहिले पनि त्यो छ, घटेको होला हिजोको दृश्यबाट। अहिले एकैछिनको धेरै महत्त्व हुन्छ त्यो, तर त्यो फेरि उम्लेर आउँछ। किनभने यिनको कर्तृत्व ज्यादै बढ्दा यिनको हेर्नु एनसेल काण्ड, यो काण्ड, त्यो काण्ड, मिडियामाथि खनिएका छन्। अहिले भनौँ यिनको के कर्तृत्व होइन। इनफ्याक्ट राजावादी भन्नु त म त त्यो राजावादीमा शब्दै हटाएको छु, मैले सरकार विरोधी भन्छु। म त मैले यो आन्दोलन सरकार विरोधी आन्दोलन थियो, त्यही नै हिसाबबाट अगाडि बढ्नु पर्थ्यो। अनि त्यहाँ मञ्चबाट त्यो यो सरकारको कर्तृत्वहरू बचाउनु पर्थ्यो, बैसठी यता यो सरकारहरूका, त्यो नगरेर उठबेर त्यही बेकुफी गरे के। मेरो विचारमा यो राजावादी भनेर खालि नकारात्मक त्यसलाई सोच यो यिनीहरूले गणतन्त्रवादी दिएका मात्रै हुन्। मेरो लागि यो सरकार विरोधी थियो। त्यसैले
अब घटनाक्रम त तपाईँले थाहा पाइहाल्नुभयो, गाडी जलाए सारा कुरा चाहिँ प्रमुख सचेतक राजसभाको प्रमुख सचेतक सन्तोष परियारको त्यो सरकारी गाडी नै थियो, प्रमुख सचेतकलाई दिएको, त्यो पनि जलाए, जडीबुटी प्रशोधनै जलाए होइन। अब त्यहाँ व्यक्तिको घरै जलाए, त्यस पछाडि गएर लुटपाट मचियो भाटभटेनीदेखि लिएर विभिन्न ठाउँमा।
उदण्डमा त ताण्डव नृत्य भएको छ, त्यस्तो गर्नै नहुने काम गरिएको छ। त्यसैले चाहिँ नि अलिक केही समयलाई त यो राजावादीको सोको राजावादीकोतिर जुन मान्छे झुक्दै गएको थिए कम हुन्छ, त त्यो मरेर चाहिँ जाँदैन। किनभनेदेखि यिनको विरोधमा हो यो बेसिकली।
ओली, शेरबहादुर र प्रचण्डको विरोध।
तिन टाउके, यो तिन टाउके चाहिँ मुलुकलाई भार भइसकेका छन्। तर बताउँ, यो तिन टाउके यो जन्तु जुन छन्, यो तिन टाउके बैसठी यता कसले राज्य गर्यो?
जन्तु नै हो नि त डाक्टर साहब यिनीहरू।
जन्तु भने मैले जन्तु त्यसै भने मात्रै हो, मैले अङ्ग्रेजीमा मन्स्टर भन्छन् कि थ्री हेडेड मन्स्टर भन्छन्।
भनेको सिम्बोलिक भन्न खोजेँ।
अब त्यो मन्स्टरलाई यसो गर्दा कि मैले राक्षस भन्नु पऱ्यो, राक्षस शब्द राम्रो छैन, सो मैले जन्तु नै भन्छु। जन्तु भने राम्रै हो, राम्रै प्राणी हो, तर तिन टाउके न। बैसठी यता कसले राज्य गर्यो हामीमाथि?
शेरबहादुर, ओली, प्रचण्ड।
गिरिजाको टाइम एकैछिन छोड्नुहोस्, गिरिजाको केही वर्ष छोड्नुहोस्, किन गिरिजाको टाइमसम्म त्यो खराब थिएन। तर यी जब तिन टाउके आए, यी थ्री हेडेड मन्स्टर जुन राज्य गरे, अब नेपालले यिनलाई थेक्न चाहिँ सक्दैन, यो मात्रै बताएँ, सक्दैन।
ओली, प्रचण्ड, शेरबहादुरलाई थेक्न सक्दैन। अब
यिनीहरू रहन्जेलसम्म चाहिँ नि नेपालको भलो छैन। आफ्नो पार्टीबाट यिनलाई चाहिँ नि सुप्रिम नेता बनाएर पठाइदिने, अरूले चाहिँ लिडरसिप लिने र अरू पनि भने मतलब यिनको आसेपासे यिनको गन्ध आउने मान्छे चाहिँदैन। तलबाट आउँछ, एक्जाम्पल दिउँ, कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश, शेखर यस्ता व्यक्ति बरु त्यसमा पनि शेखर नम्बर वानलाई नि यस्ताबाट उठेर आऊ। तर
पोलिटिकल म्याचुरिटी देखियो शेखर कोइरालामा,
डेफिनेटली अहिले कङ्ग्रेस बचाउने हो भने त शेखर कोइराला मात्रै हो, अरू कोही छैन। आज कङ्ग्रेसको सिद्धान्त बचाउने हो, बीपीको सिद्धान्त बचाउने हो भने त शेखरबाट कोही पनि छैन, शेखर नै हो, शेखर नै हो। त्यसैले त देउवाले ऊ तर्से त एउटा कुनै पद पनि दिएन नि त, र शेखरले डिमान्ड पनि गरेन। शेखरको त्यो खुबी देखिन्छ नि, उसले पद मागे पनि छैन, उसले दिएका पनि छैन।
पद लोलुपता छैन शेखरसँग।
शेखरमा के छ भने, शेखरलाई के छ भने कङ्ग्रेस चाहिँ जेन्युन कङ्ग्रेस हो, उनीहरूलाई पदभन्दा पनि जेन्युन कङ्ग्रेस, देउवा भन्दिनँ, जेन्युन कङ्ग्रेसलाई पदभन्दा चाहिँ नि उनलाई चाहिँ नि जनताको चाहिँ नि र राष्ट्रको लागि बढ्ता विचार हुन्छ। बीपीको सोच हेर्नुहोस् न, बीपीको सोच, गणेश मानवको तिनीहरूको सोच, भट्टराईजीको
भनेको बीपीको चाहिँ त्यो एक खालको छनक चाहिँ तपाईँ त बीपीलाई पनि देख्नुभयो डाक्टर साहब होइन, उपचारै गर्नुभयो, बीपी कोइरालासँग हेमचिम गरेको मान्छे तपाईँ।
हो देखा मात्रै होइन, मैले उपचार गरेको छु। या
त्यो चाहिँ अलिकता छवि चाहिँ विश्व के अरे अहिलेको शेखर कोइराला, डाक्टर शेखर कोइरालामा देखिन्छ डाक्टर साहब?
अलिकति मात्र होइन, राम्रैसँग म छवि आज देख्छु कम्पेयर टु यो कङ्ग्रेस र अरू माथि तह सोकली गनाएका नेताभन्दा शेखरमा डेफिनेटली म यतिसम्म जानुभयो, शशाङ्कमा पनि आफ्नो बाउको भए पनि उसमा पनि त्यो झलक म देख्दिनँ, तर शेखरमा म देख्छु। शेखरमा अगर कङ्ग्रेस बचाउने हो,
बीपीको झल्को,
अगर कङ्ग्रेस कसैले बचाउने छ कङ्ग्रेसलाई सिद्धान्त सहित, आज त कङ्ग्रेस के भएको छ?
बीपीको पार्टी बनाउँछ भन्ने भनौँ न अझै।
आज कङ्ग्रेस के हो? एमाले कङ्ग्रेस हो कि माओवादी कङ्ग्रेस भन्नुपर्छ आज त, होइन र? अस्ति माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस भएको छ भने त्यो कङ्ग्रेस त्यो स्तरमा गइसक्यो। बीपी कङ्ग्रेस त भन्दैन आज, माने जेन्युन कङ्ग्रेस त भन्दैन, असली कङ्ग्रेस भन्दैन, कि माओवादी कङ्ग्रेस कि एमाले कङ्ग्रेस, देउवाले त त्यो स्तरमा पुऱ्याइसकेको छ। त त्यसबाट बचाएर बीपी कङ्ग्रेस भन्ने हो या संस्थापक कङ्ग्रेस भन्ने हो भने या जेन्युन कङ्ग्रेस भन्ने हो भने त शेखरले गर्न सक्छ। त्यसैले
त धेरैले के भन्छन् भने शेखर भन्दा त अबको युगमा त गगन चाहिन्छ नेतृत्वमा भनेर भन्छ।
एग्री, गगनको त्यो सबै ठिक छ, तर गगन हेर्नु होला, गगनको चाहिँ नि क्यारिजमा छ, हामीले पनि उसलाई मन पराएको मान्छे हो, तर गगनको पनि आखिरमा चाहिँ नि बोली एकतर्फ, गर्न सक्ने क्षमता अर्कोतर्फ मैले देखेँ। गगनको त्यो उसको त्यो ग्रुप शेखरमा जुन त्यो अर्गनाइजिङ क्यापासिटी छ नि, अर्गनाइज गरेर कङ्ग्रेसमा स्ट्रेङ्थ ल्याउने, नभए गगनले शेरबहादुरको अगेन्स्टमा लडेन नि त, शेखर लड्यो हो कि। अब अहिले पनि शेखरको अगेन्स्टमा हाम्रो देउवाजीले गगनलाई उठाइराखेको छ। अब त्यसो हो भने त गगनले त दुई जिब्रे के कुरा खेल्यो नि त। त शेखर एक लाइनमा चलेको छ, धेरै फरक छ गगन र शेखरमा, धेरै फरक छ हो।
कोइरालाले संसदीय दलको नेताको रूपमा आफ्नो उम्मेदवार बनाए गगन थापालाई होइन।
त्यसैले त्यसको मतलब के हो,
अनि अब अहिले पछिल्लो समय गगन थापाले के अरे पाइलो फेरेर उता देउवा क्याम्पमा गएको देखिन्छ।
त्यही देखि त्यही भन्छ नि त्यस्तो
अहिले सुनिन्छ घुइरो घुइरो राजनीतिमा, नेपाली कङ्ग्रेसको भित्रको राजनीतिमा आर्जु राणा देउवालाई पनि विश्वासमा लिइसकेका छन् गगन थापाले। आर्जु महामन्त्रीको उम्मेदवार, आफू सभापतिको उम्मेदवार
हो। अहिले त्यो चाहिँ नि लेनदेनमा त्यो गएको छ, मतलब त्यसमा बुझ्नुहोस् न, शेखर भने एक लाइनमा चलाए व्यक्ति हो, गगन यताउति जाने क्यारिजमा छ त त्यति मात्रै हो।
भन्ने पनि सुनिन्छ।
सो गगनको त देखिहाल्नु हो। त्यसैमा त भने अगर कङ्ग्रेसलाई बचाउनु छ, देउवातिर जो अहिले जान्छ ऊ त एमाले कङ्ग्रेसमा गएको हो कि माओवादी कङ्ग्रेसमा गएको हो, त्यो त त्यो हिसाबले सोच्नुपर्छ हामीले। त्यसैले
काङ्ग्रेस बचाउन सक्ने पात्र भनेको हजुरले स्पष्ट रूपमा भन्दा शेखर कोइराला नै हो।
छैन, शेखर कोइराला र उनको वरिपरि जुन केही छन् तिनले बाहेक अब तिनीहरू यिनीहरू किन चन्द्र भण्डारी राम्रो चिने मान्छे हो, शेखर त मसँग कामै गरेको मान्छे हो, हामी सँगै काम गरेका हौँ।
चन्द्र भण्डारी, सुनिल शर्मा, डाक्टर सुनिल शर्मा।
सुने, यी शेखरसँग मैले काम गरेको छु, हामी सँगै काम गरेका हौँ। चन्द्र भण्डारीसँग पनि हामी नागरिक समाजसँगै काम हामी सँगै बसेका हौँ। कि मलाई थाहा छ कि यिनको विचार, यी भने जेन्युन कङ्ग्रेसको विचार, ओरिजिनल सिद्धान्तको विचार लिएको हुन्। यिनी बाहेक, यस्ता बाहेक कङ्ग्रेस बचाउने अब चाहिँ गगन पनि हेर्नु यताउता चमेरो जस्तो गइरहेको छ, पदको लागि गइरहेछ। त्यो कङ्ग्रेस शेखरले के मान्छेमा धेरै फरक हुन्छ।
अब डाक्टर साहब, अस्तिको उद्दण्डताबाट जे जति क्षति भयो अर्बौँको क्षति भएको छ होइन, अब व्यक्तिगत र सरकारी गरेर हेर्ने हो भने। तर अब सडक फुटपाथ पनि बिग्रेको छ, मान्छेले ढुङ्गामुढा गर्न उक्काएका छन्, सडकमा टाँसिएको इँटा टाइल उक्काएका छन् होइन।
मैले त्यो देखेँ
त्यसको चाहिँ जरिवाना महानगरले बेला बखत फोहोर मैला गर्दा, सरकारी सार्वजनिक सम्पत्ति क्षति गर्दा तिराउने गरेको छ।
अस्ति एमाले पनि तिराएको थियो,
अस्ति एमाले तिरेन, उनीहरूले चाहिँ तिर्नका लागि चाहिँ
त्योभन्दा पहिले राप्रपाले तिरेको थियो, हो काटेको थियो, उनीहरूले तिरेन
पत्र काटेकै थियो, राप्रपाले दुई दुई पटक तिरेको छ। अब अहिले पूर्व राजा निर्मल निवासमा लगभग झन्डै 8 लाख बराबरको चाहिँ तिर्नुपर्ने भनेर पत्र आएको छ महानगरबाट, थुप्रै पत्रहरू छन् विभिन्न शीर्षकमा। यो चाहिँ ठिक भयो कि भएन? राजावादीहरू त रिसाएका छन् अहिले।
नै। त्यो एकदमै ठिक छ। इनफ्याक्ट त्यो अलिक कम भयो, साँच्चै भन्दा कमै भयो। किनभनेदेखि मेरो हुन त महानगरको पालिकाको अन्डरमा चाहिँ नि त्यो मान्छे मारिए त आउँदैन नि, खालि महानगरमा कति क्षति भयो उसले 6-7 लाख मात्रै मागेको थियो, त्यो मेरो त धेरै कम हो। त्यो जति क्षति केही होइन भयो।
7-8 लाख भनेको त केही होइन।
त्यो चाहिँ नि उसले त राम्रैसँग स्टडी, उसले ज्यादै छिटो हतारमा त्यो भनिदियो कि उसले त्यो आङ्कलन गरिकन आजको दिनमा त्यो एउटा पाइप पनि आउँदैन चाहिँ नि 2-3 हजार नभइकन, त्यो चाहिँ नि त्यो उसले राम्रो बुझ्नु पर्थ्यो। 6-7 लाख केही पनि मेरो विचारमा त त्योभन्दा धेरैबाट क्षति भएको छ। त्यसले महानगर जरिमाना तिराउनु बिल्कुल ठिक, उनीहरूले पहिले गरिसकेका हुनाले उसलाई गर्न पनि पाउँछ, अधिकार छ कि उसले त्यो नजिर बसाएका छ, तर कम भयो मेरो विचारमा। तर क्षतिपूर्ति दिने हो भनेदेखि त माने ज्ञानेन्द्रको तर्फबाट चाहिँ ज्ञानेन्द्र नैतिक जिम्मेवारी लिन्छ र ज्ञानेन्द्र सच्चा देशभक्त, सच्चा राष्ट्रवादी, जनतावादी हो र उसले भन्छ कि यो ज्यादा दुःखद घटना भयो, यसमा मैले भनेको होइन, यस्तो नचाहिने काम गरेँ भनेर ज्ञानेन्द्रले यी सबैको क्षतिपूर्ति म दिन्छु, यी परिवारहरूलाई पनि म क्षतिपूर्ति मात्र होइन उनलाई जे चाहिन्छ म गर्न तयार छु भनेर ज्ञानेन्द्र त्यति मजाले भनिदिउँ त ज्ञानेन्द्रको अहिले तल पुगेको इज्जत फेरि भ्याँ माथि गएर चाहिँ नि पुप्प हुन्छ होइन।
बुम हुन्छ।
तर यो कस्तो कुरा छ भनेदेखि यो गर्दैन ज्ञानेन्द्रले। म त बताउँछु कारण के।
किन के छ कारण
वीरेन्द्रको हत्या भयो, वीरेन्द्रको हत्या भयो र मैले ज्ञानेन्द्रको वीरेन्द्र हत्या हुनु पहिले राम्रो चिने, his royal highness राम्रो चिने हुनुभन्दा पहिले त्यो his royal highness Gyanendra राम्रो चिने मैले, बुद्धि छ यसमा।
वीरेन्द्रको हत्या हुनु?
सो मैले मेरो श्रीमतीलाई के भने भनेदेखि वीरेन्द्र हत्यापछि ज्ञानेन्द्र आएको छ, मेबी एक प्रकार राम्रै पनि हो, हत्या त भइहाल्यो, हत्या राम्रो त होइन, तर हत्या भइहाल्यो, बरु कोही आउनु थियो भनेदेखि त्यसपछि ज्ञानेन्द्र आएको बेस्ट हो भने भने। र उसले भने किन भनेर सोद्धाखेरि भने अब ज्ञानेन्द्रको बुद्धि मैले देखेको छु, उसले के गर्छ अब भनेदेखि राजाको सम्पत्ति उसलाई आइहाल्यो, अब उसले आफ्नो सम्पत्ति सबै जे जति, ऊ त व्यापारी नै हो, भयङ्कर सम्पत्ति छ उसँग, उसले के गर्छ भने त्यो सबै सम्पत्तिलाई ट्रस्टमा गरेर अब त्यो ट्रस्टमा चाहिँ नि पदेन प्रधानमन्त्री राखेर यो जनताले घाँस बाँस कपासको लागि गरिब गुरुवालाई सेवाको लागि उपचार, औषधि उपचार होस्, घाँस बाँस कपासको लागि त्यहाँदेखि यो यिनको लागि भनेर त्यो करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति थियो। मैले भने ट्रस्ट बनाएर प्रधानमन्त्री पदेन अरूलाई पनि आफू पनि राखेर चाहिँ नि अब त्यो आफ्नो सारा सम्पत्ति जनतालाई दिन्छ है, किनभने राजाको सम्पत्ति आइसकेको छ भनेर मैले भनेको थिएँ। मैले ज्ञानेन्द्रले मेरो विचारमा त्यही नै गर्छ भनेर भने त्यो गरेन, गर्न पर्थ्यो। त्यो गरे पनि ज्ञानेन्द्रको धेरै धेरै राम्रो इज्जत हुन्छ, उसलाई पैसा पनि चाहिएको थिएन, राजाको सम्पत्ति आइहालेको थियो। आज पनि म भन्छु ज्ञानेन्द्रले अहिले पनि समय बिताएको छैन, यो सबै क्षतिपूर्ति म नैतिक जिम्मेवार म लिन्छु र यो मैले भनेकै होइन, यो एकदम उदण्ड मचाएँ, मेरो गल्ती भयो, मैले दुर्गा प्रसाद जसलाई तोकेँ, मैले गल्ती भयो, यो एकदम नहुने। म जनता पनि म यति दुःख लागेको छ मलाई, म त्यो सबै क्षतिपूर्ति मै दिन्छु। यसमा नि राज्यले पनि म भन्दिनँ, किनभने यो जनता आखिर एक जमानामा हाम्रै जनता थियो, आज म नागरिक सर भए तापनि पैसा मसँग छ, म यिनको सबै क्षतिपूर्ति म दिन्छु र त्यो मरेको व्यक्तिमाथि श्रद्धाञ्जली दिँदै उनको परिवारलाई म सम्पूर्ण हिसाबले नि सबै उनको पढाइ सढाइ सबैमा म जिम्मा लिन्छु भनेर भनिदियो भन्ने त आखिर ज्ञान पैसा त छ।
तपाईँ पनि डाक्टर साहब अब स्वर कल्पनाको साहित्यकार बन्नु खोज्नुभयो कि जस्तो छनकबाट तपाईँले भन्नुभयो जस्तो?
नै मैले छैन भनेन, म जेन्युनली भनेको छु। जब मैले
तर ज्ञानेन्द्रको नेचर तपाईँले त भन्नुभयो पीडितको चाहिँ न्यायका लागि भन्नुभयो होइन, पीडितको चाहिँ घाउमा मलम लगाउन सकिन्छ कि भनेर भन्नुभयो, यो खालको चाहिँ सोच्नुपर्छ कि बुद्धिमत्ता चाहिँ यो हो भनेर भन्नुभयो। तर ज्ञानेन्द्रको नेचर भनेको त ठ्याक्कै प्योर व्यापारीको।
त्यही त भने, त्यही त मैले उदाहरण किन दिएँ अहिले भर्खर वीरेन्द्रको हत्यापछि मैले तपाईँलाई के भने भर्खर मैले के भने ज्ञानेन्द्रले यसो गर्छ हाई भनेर भन्दा गरेन नि, त्यसमा बुझ्नुहोस् न। अहिले गर्दैन, गर्नुपर्ने त्यो थियो, त्यो बेला पनि गर्नुपर्ने त्यही थियो, अब अहिले पनि गर्नुपर्ने यो थियो, अहिले पनि अबेर भएको छैन। अहिले पनि ज्ञानेन्द्रले बुद्धि पुऱ्यायो भनेदेखि इज्जत फेरि फर्काउनु छ भनेदेखि उनले भन्नै पर्थ्यो यो कुरा। साह्रै दुःख लाग्यो, माने यसमा यो हुनै नपर्ने कुरा भएको छ, I am very very sorry, तर म सबै क्षतिपूर्ति मै बेहोर्छु, किनभने नैतिक जिम्मेवारी मै लिनै पर्छ भनेर
त्यो भन्ने अवस्था देख्नुहुन्छ त भने भन्ने त ज्ञानेन्द्रको त विगतको पृष्ठभूमि तपाईँले ल्याउनु भयो।
म हेर्नु होइन अवस्था सुन, त्यो बेलामा चाहिँ नि ज्ञानको चाहिँ नि यो अहिले त्यति तल गिरेको थिएन, तर अहिले म के भन्छु भने अहिले स्थिति चाहिँ छ, गर्न सक्छन्, स्थिति छ। म हेर्दाखेरि अहिले उनको त्यो गर्ने दायित्व पनि छ, कर्तव्य पनि छ र उनको फाइदा पनि यसमा छ।
हजुर,
त्यसै ज्ञानले त्यो गर्न पर्ने चाहिँ हो। म उनको सल्लाहकार भए, म उनको निकटतम व्यक्ति भए, म भन्छु सरकार यति गरी बक्स्योस्, म तिमी यसो गर्नुहोस् भन्ने थिएँ, सरकार यति गरी बक्स्योस् भनेर म भन्थेँ, ताकि चाहिँ नि ताकि उनको
अहिले त अब राजावादीहरूले, राजाका चाहिँ नजिकका मान्छेहरूले, कतिपय राप्रपाका नेताहरूले पनि यो बालेनले उद्दण्डता देखायो, राजालाई, पूर्व राजालाई चाहिँ जरिवाना काट्ने, यो त कमान्डर दुर्गा प्रसाईलाई पो काट्नुपर्छ भनेर भनिरहेछन्।
एकदम बालेनले एकदम राम्रो गर्यो, म भन्छु कम गर्यो, बालेनले कम गर्यो। माने अहिले ज्ञानेन्द्र नभन्नु न, निर्मल निवासलाई कि तिमीबाट कमान्ड भएको हुनाले ज्ञानेन्द्र पनि नभन्नु, निर्मल निवासलाई पुजी, जस्तो एमाले पुँजी काट्यो, ओलीलाई त पुँजी काटे होइन नि, ओलीलाई पुँजी काटेको होइन नि, ईश्वर पोखरेललाई पुँजी काटेको होइन, उसले पुँजी काट्यो एमालेलाई।
अलि धेरै गर्नु पर्थ्यो होइन, धेरै एमाउन्ट। हजुर,
यहाँ पनि निर्मल निवासलाई पुँजी काट्नुपर्छ, ज्ञानेन्द्रलाई होइन। सो उसले निर्मल निवासलाई पुँजी काटेर ज्ञानेन्द्रलाई काट्न हुँदैन, त्यो उसले त्यो र बिल्कुल ठिक हो, यसमा कुनै दुई मत छैन, बिल्कुल ठिक हो। अझ म भन्छु कम उसले आकलन गरेको छ, तर मेरो त्योभन्दा बाहेक चाहिँ नि बालेन शाहले छोडौँ, ज्ञानेन्द्रले अहिले गर्नुपर्ने काम मैले भर्खर जुन तपाईँलाई भने त्यो गर्नु पर्थ्यो।
नोटेड गराउनु भयो। पीडितको पीडामा मलम लाउने काम गर्नु पर्यो।
पीडितको मलम लाउने मात्र होइन, उनको परिवारलाई पुरा उठाउने काम गर्नुपर्छ। आज मात्र होइन, जिन्दगीभर उनको पढाइ सढाइ सबै, उनको सबै हेरविचार, अभिभावकता, एडप्सन गर्न सक्नुपर्छ।
हस् डाक्टर साहब, यहाँसँग चाहिँ समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ, बहस संवाद गर्ने समय दिनुभयो।
Thank you,
समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
thank you. तपाईँलाई ज्यादै बिहान।
छुट्छौँ डाक्टर साहब।